स्वयं रविको हरिशरण लामिछानेसँग कस्तो सम्बन्ध छ समाजले भन्छ। आजसम्म आफ्नै दाइ गएर भेट्नु भएन।
रवि लामिछानेले चाहिँ
बाहिर बसेर उहाँले तारिकमा मुद्दा लड्न पाउनुपर्छ नि। यति धेरै अपराधीहरू, 2 खर्ब लुट्नेहरू हामी निरन्तर दोहोऱ्याउँ, 2 खर्ब लुट्नेहरू त बाहिर छन्।
हो।
रविजीलाई किन इरिटेट गर्नु पर्यो? उपप्रधान गृहमन्त्री कहीँ भाग्ने होइन नि। उहाँको लिम्पुवा धुरा लिपुलेकको नक्सा, चुचे नक्सा त संसदको 2/3 सरिता गिरी बाहेक, त्यो चेली बाहेक सबैले त समर्थन गर्नु।
हो।
भारतीयहरूले पनि जुन सिआई रकै मार्कामा हुनुहुन्थ्यो उहाँ, मदन भण्डारीदेखि पछिदेखि उहाँहरू त्यही एउटै डिजाइनमा हो। पछि उहाँले परिवर्तन धार गरेर त्यहाँ पुग्नुभयो, त्यसले एउटा परिणाम ल्यायो। नेपालमा हाम्रो चाहिँ बहादुर शाहको सम्मान भयो चुचे नक्सासहित। हाम्रो अब पैसा नै छाप्ने चरणमा गयो, 100 रुपियाँको नोट चिनिया कम्पनीले छाप्दैछ। अब यो उत्तर चढावको बिचबाट भएर भ्रमण पुरा पूर्व तयारी भएर परराष्ट्र मन्त्री जाने भएपछि उसले कार्ड फाले, आयो साउथ ब्लकबाट भ्रमणको लागि निम्ति आइसक्यो।
सुन्नु न, म एकछिन रोकिहालेँ जस्तै
चीन भ्रमण तय भएर परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, भारतीयहरूले भ्रमणको कार्ड फाले। यसलाई कसरी हेर्नुपर्छ भने भारतीय मानिसहरू अहिले पनि मान्छे बनेका छैनन्।
ल त सुन्नु न, सुन्नु न।
सुन्नुहोस् न, मैले सकिहालेँ। त्यहाँ 800 वर्ष मुगलले उनीहरूलाई दास बनाए, 300 वर्ष इस्ट इन्डियन कम्पनीले। आखिर दासता त हो नि, दास त हो नि, मान्छे बनेका छैनन्। सारा संसार ऋषिमुनि सबै त यही भूभागमा छन्। यो भरतखण्ड हो। मैले तपाईँको कुरा कहाँनिर जोडेको भन्दाखेरि उहाँहरूले हाम्रो प्रगति उन्नति कुनै मित्र राष्ट्रसँग, खास गरिकन चीनसँग त सम्झौतै नहोस्, जाँदै नजाओस्, यो नेहरू डक्टेड हो।
नेपाललाई चाहिँ सुन्नु न, नेपाललाई चाहिँ भारतसँग सम्झौता गरेको हुन्छ नि, नजिकता बढाएको राम्रो कि अथवा चीनसँग त फाइदा?
सबैसँग समान दूरी, समान सम्झौता, हाम्रा चाहिँ पञ्चशीलको मान्यता छ। असंलग्न परराष्ट्र नीति यो हाम्रो चाहिँ धेरै ऋषिमुनिले पनि प्रयोग गर्नुभएको छ, महेन्द्रले पनि प्रयोग गर्नुभयो। महेन्द्र सरकारले सोभियत रसा जुन ढङ्गले अब 70को दशकमा, 1970, 71, 72, 73को दशकमा दबदबा थियो, त्यो बेलामा अगाडि बढ्दै जाँदा महेन्द्र सरकारको परराष्ट्र नीति त्यो हो। त्यो बेलामा त नेहरू पनि एक ढङ्गले रसियन मार्कामा धेरै अब समस्या आएर उहाँले पनि असंलग्नै नीति लिनुभयो। जवाहरलाल नेहरू, उपप्रधान तथा गृहमन्त्री वल्लभभाइ पटेल अलिक उनीको राष्ट्रको लागि, लो ल्यान्डको लागि समर्थक हुनुहुन्थ्यो महेन्द्र। अब यहाँ हजुरहरूले के बुझिदिनु पर्यो भन्दाखेरि अहिलेको समस्या चाहिँ, यो जटिल समस्या चाहिँ हाम्रो चिनियाहरूसँग ठुलो हाम्रो मुद्दा छ। हामीले पारवहन सन्धि गरेका छौँ, हामीले ब्रिक्सको ठुलो सम्मेलन भयो, त्यसले परिणाम अमेरिकामा डोनाल्ड ट्रम्प आए, रिपब्लिकन धारा आयो, भनेको अलिकति परम्परावादी अमेरिका, ग्रेटर अमेरिका एगेन, महान अमेरिका एकपल्ट बनाऊ, हामी बाहेक सम्भव छैन।
आयो।
त्यहाँ सारा संसारले सहयोग गरे, पोपले, पादरीले, सायद कम्प्युटर सफ्टवेयरका कब्जा गरेकाहरू, एलन मस्कहरू सत्तामा आए, उनीहरू सत्तामै आए। अब त्यो उपराष्ट्रपति जो आउनुभयो उहाँ त परम्परावादी क्रिस्चियनिटीको राजतन्त्र चाहनुहुन्छ। अमेरिकामा राजतन्त्रको मुद्दा चल्यो, परम्परावादी सोचको क्रिस्चियनिटीको। यी सबै अवयवलाई हेर्नुभयो भने हामी चीन जानु जरुरी छ। तपाईँको मुद्दा यहाँ थियो।
आदरणीय दर्शकबिन, यतिखेर हामीसँग रामचन्द्र खड्काजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई सम्पूर्ण मिडियामा स्वागत गरौँ। नमस्ते रामचन्द्र, सन्चै हुनुहुन्छ?
नमस्ते, धन्यवाद। सन्चै ठिक छ।
ओके, तपाईँ कताको खड्का?
हामी यो सभ्यता त हामी कपिल ऋषिको हो। हामी हाल चाहिँ दोलखा, हजुर।
ए, तपाईँ दोलखाको खड्का। ओके, एउटा यो खड्का सम्बन्धी एउटा केही प्रसङ्गहरू छ भने यो हुन्छ नि त, खड्का कसरी रहन गयो भन्ने कुरा छ।
खड्का हामी धेरै छौँ। हामी चाहिँ पुवार हो, कपिल ऋषिको सन्तान हामी।
ए, पुवार भन्नाले? ए
कपिल ऋषि हो। कपिल ऋषिको त कपिल वस्तुमा पनि धेरै कुराहरू देखियो। हामी चाहिँ यो गौरीशङ्कर हिमालय नजिक चिलङ्खा, त्यहाँबाट धेरै ठाउँ छरिएर देशव्यापी रूपमा छौँ हामी।
जस्तै तपाईँ खड्का हुनुहुन्छ होइन, अब अरू अन्य प्रसङ्ग, राजनीतिक प्रश्न अहिले सोधौँला होइन, अलिकति व्यक्तिगत प्रश्न पनि सोध्न मन लाग्यो।
हजुर,
तपाईँ खड्का हुनुहुन्छ नि, जस्तै तपाईँलाई अन्य कुनै खड्का जातका कुनै व्यक्तिहरू भेट्यो भने कस्तो हुन्छ?
गौरवमय हुन्छ सबै दाजुभाइ हामी।
गौरवमय हुन्छ?
ऐतिहासिक हो, हाम्रो सभ्यताकै हो हामीहरू। हाम्रा पूर्वजहरू यहाँका राजा महाराजा नै थिए त्यो बेला छोटे भुरौटीहरूमा। त्यो पछि राष्ट्र निर्माण बन्ने क्रममा अब फेरि त्यो मर्ज भयो।
ए,
त्यो हुनाले हामी विरासत खड्काहरू सबैले विरासत बोकेकै छ, सबै नेपालीहरूले विरासत बोकेकै छन् नि। यो नेपाल त गौरवमय हो, प्राचीन हो, ऐतिहासिक हो।
आफ्नो जात देखेपछि अलिकति गौरव हुने।
त्यो चाहिँ एकदम गौरवान्वित फिल हुन्छ, आनन्द लाग्छ नि त्यस्तो।
ए, खड्कै रहेछ हौ म जस्तो भन्ने हुन्छ होला होइन।
हजुर दाजुभाइ
ओके, राजनीतिक प्रश्नतिरै लाग्छु म है। अब काठमाडौँबाट पनि रासोपाका सभापति रवि लामिछानेलाई प्रकाशपुजी जारी भइसकेको छ होइन। अब उहाँलाई चाहिँ यो काठमाडौँमा ल्याउने तयारी अवस्था छ। अब चारैतिरबाट घेरिएको अवस्था छ कि अहिले रवि लामिछानेलाई, के भन्न चाहनुहुन्छ?
चारै यो त राजनीतिक परिणाम हो। उहाँले राजनीति गर्नुभयो, अब चलाखीपूर्वक सुझबुझका साथ गर्नु पर्थ्यो राजनीति भनेको चाहिँ। अब राजनीति उहाँले गर्दै जाँदा राजनीतिमा आउनुभन्दा पहिला व्यापार व्यवसाय व्यापारमा नि मिडिया हबमा उहाँ म्यानेजिङ डाइरेक्टर, त्यो भावनाले उहाँले अब सबै कुरा त त्यति बेला पनि इरिटेट हुने गरी उहाँले राख्नुहुन्थ्यो, कहाँबाट ल्याइस पैसा, कहाँबाट ल्याइस पैसा, यहाँबाट आयो वहाँबाट आयो, त्यो बनाइया हो। अब यो राजनीतिक घटनाक्रममा छ। नेपालको राजनीति अत्यन्तै तरल छ, जटिल छ। उहाँहरूलाई जुन मानिसहरूले विश्व राजनीतिले उहाँहरूलाई सिर्जना गर्यो, सबै त त्यहाँ एनजिओ आइएनजिओ पनि जोडिन्छ। त्यो मानिसहरूमा अब उहाँहरू विद्वान हुनुहुन्छ, डाक्टर प्रोफेसर हुनुहुन्छ होला, तर नेपाल बुझ्न त मच्छिन्द्रनाथ, मुक्तिनाथ, गुरु गोरखनाथ, मच्छिन्द्रनाथ, भागवतनाथ सब बुझ्नुपर्छ।
अनि रासोपा पार्टीभित्र विद्वानहरू त रहे, तर नेपाललाई बुझ्ने चाहिँ व्यक्ति भएन भन्नु खोज्नुभयो यहाँले?
नेपाल बुझ्नु पर्यो। अब नेपाल बुझ्नु पर्यो। नेपाल बुझ्नलाई त पहिला परिवार बुझ्नु पर्यो। स्वयं रविको हरिशरण लामिछानेसँग कस्तो सम्बन्ध छ समाजले भन्छ। आजसम्म आफ्नै दाइ गएर भेट्नु भएन, काठमाडौँ आइसके त भेट्नु होला।
होइन, समाज र राजनीतिको त फरक छ नि त रामचन्द्रजी, होइन र?
यो यस्तो छ, परिवार घर सबै मिलेरै समाज बन्ने। उहाँको राजनीतिमा जुन प्रतिशोध हो नि, उहाँले राजनीति गर्दै जाँदा उपप्रधान तथा गृहमन्त्री बन्नुभयो। यो राष्ट्र दोहन गर्ने, राष्ट्र बेच्ने, यो देशमा चाहिँ हिजोका महाराजा धिराज सरकारको परिवारसँग जोडिने गरेर पम्फा देवीको पैसा भन्नेहरू, यहाँ चाहिँ नि चौधरीहरू, हामीले पटक पटक भन्छौँ घाँसीना मारवाडीहरू, त्यो कैलाश सिरोहियाहरू, यस्तोहरूसँग उहाँहरूको अब कारवाहीको प्रक्रिया अघि बढाएको छ। विचाराधीन छ मुद्दा, तारिकमा हुनुहुन्छ उहाँहरू पनि, तर कारवाही त गर्न सक्नु भएन। अपराधीलाई डामेर छोडेपछि स्थिति त यही हुन्छ। त उहाँलाई प्रतिशोधले अगाडि बढाएको छ, मुद्दा त विचाराधीन हो, अदालतले फैसला गर्ला, धेरै कुराहरू जोडिया छ त्यहाँ।
अनि तपाईँको चाहिँ आकलनले के भन्छ त रवि लामिछानेले चाहिँ?
मेरो त बाहिर बसेर उहाँले तारिकमा मुद्दा लड्न पाउनुपर्छ नि। यति धेरै अपराधीहरू, 2 खर्ब लुट्नेहरू हामी निरन्तर दोहोऱ्याउँ, 2 खर्ब लुट्नेहरू त बाहिर छन्।
हो।
रविजीलाई किन इरिटेट गर्नु पर्यो? उपप्रधान गृहमन्त्री कहीँ भाग्ने होइन। उहाँको स्वयं नागरिक, अमेरिकी नागरिक भएर दाई हरिशरण लामिछानेको पारिवारिक सम्बन्धमा दस्तुर तिरेर नेपाल बस्दा त हालको सम्माननीय प्रधानमन्त्रीले उहाँलाई नेपालमा जागिर दिनुभएको थियो। त कहाँको नागरिक होस्, नेपालको होस् कि अमेरिकन होस् कि केही नसोधिकन सिधा प्रधानमन्त्रीसँग उनका कुरा।
हो।
अब यसरी आएको हो नि त, यो सबैद्वारा यहाँसम्म ल्याएको हो र सबैको काम उहाँले गर्न नसकेपछि र नेपाली जनताको पनि काम गरिदिनु भएको छैन, हामीले बुझेको छैन। उहाँले 16 खर्बको चाहिँ अराष्ट्रिय परिचय पत्र लाद्नु भएको छ। त्यो सबै एमाले लगायतको मार्काले पश्चिमा धारका मान्छेले गरे हुन्, विश्व भुरान्तीले गरे हो, तर उहाँले सिग्नेचर ठोकिदिनु भयो कि 7 दिने बोलपत्रमा 35 दिने सूचना पनि जारी नगरी। त्यसको कारणले चाहिँ अब हामी जस्तो बुझ्ने मान्छेले उहाँप्रति गहिराईमा अन्तर्हृदयबाट समर्थन छैन, तैपनि यी यस्ता अपराधीहरू उहाँले जसलाई डाममा खोज्नु भएको थियो, स्थल मार्गबाट लगेको सिरोहिया त हवाई मार्गबाट आइदिएर, यस्तो चाहिँ हामीलाई प्रतिशोध लागेर उनको पक्षमा त 7-8 गते कहिले आन्दोलन छ नि, त्यो आन्दोलन त्यो एक ढङ्गले जान्छ के, त्यो रासोपा अब माओवादी, यो अहिले दुर्गा दाईको आन्दोलन, अनि केही पश्चिमा धारका राजावादीहरूले चाहिँ यो समर्थन गरेनन्। अब यसमा विश्व भू राजनीति जोडिया छ, नेपालको धर्म राजनीति पनि जोडिया छ। उहाँहरूको यो जुन समानुपातिक छोडेर उहाँहरू त पूर्ण समानुपातिकै कुरा गर्नुहुन्छ, तर सङ्घीयता र धर्मनिरपेक्षतामा प्रचण्डहरू पनि आफ्नो जीवन बचाउनको लागि त प्रयोगको पात्र त हुन् नि उहाँहरू त। कसले चलायो चलायो त्यहीँ नोएडामा बस्यो, उहाँको छोरैको लागि 3टा सुरक्षा निकायले कारवाही छानबिन गर्नुपर्ने, मृत्यु हो कि हत्या हो, पछि त फेरि होइन परेन, सहज मृत्यु। त्यस्तो त प्रयोगशालाको खारिएर आएको प्रचण्ड आफ्नो अस्तित्व बचाउको लागि यी आन्दोलन एक ढङ्गले युनिफाइड भएर एकै ठाउँमा रहेर जान सक्छन्, तर त्यसले राष्ट्रलाई के दिन्छ भन्ने कुरा हो कि राष्ट्रलाई त केही दिनु पर्यो नि। यतिखेरै प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको चीन भ्रमण छ, 13 गते आर्जु राणाको भ्रमण छ पूर्व तयारीको लागि। अब यो चिज त यो इज्जत प्रतिष्ठाको कुरा जोडिन्छ, विश्व भ्रान्तिको कुरा छ, त्यहाँ उहाँहरूले यो भ्रमणै अवरुद्ध गर्ने गरी आन्दोलन जाने हो कि
यो भ्रमणमा जानु चाहिँ उचित कि अनुचित त त्यसो भए?
उचित अनुचितै हुन्न। यो सम्बन्ध कस्तो भने पश्चिमा धारमा बसेर सम्माननीय प्रधानमन्त्रीले खेल्नुभयो पछिल्लो चरणमा, त्यसको प्रमाण उहाँलाई गौरवमय धन्यवाद पनि दिनुपर्छ। सबै कुरा गाली गरेर हुन्न नि। लिम्पुवा धुरा लिपुलेकको नक्सा, चुचे नक्सा त संसदको 2/3 सरिता गिरी बाहेक, त्यो चेली बाहेक सबैले त समर्थन गर्नुभयो नि।
हो।
हामी त त्यो हिजो बहादुर शाह, पृथ्वीनारायण शाहको सकल दर्जा छोरा पुत्रले लडेर जितेको र सन्धि गर्दा कालीका कति कोष, 24 कोष, कति कोष पर तिमीहरू फिरङ्गीहरू गाई खानेहरू बस्ने गरी भनेर सन्धि गरेको, सम्झौता गरेको, त्यो लिम्पुवा धुरा लिपुलेक उहाँले नक्सासहित जारी गर्नुभयो।
म रोकेर
त्यसले दक्षिणा भारतीयहरूले पनि जुन सिआई रकै मार्कामा हुनुहुन्थ्यो उहाँ, मदन भण्डारीदेखि पछिदेखि उहाँहरू त्यही एउटै डिजाइनमा हो। पछि उहाँले परिवर्तन धार गरेर त्यहाँ पुग्नुभयो, त्यसले एउटा परिणाम ल्यायो। नेपालमा हाम्रो चाहिँ बहादुर शाहको सम्मान भयो, चुचे नक्सासहित हाम्रो अब पैसा नै छाप्ने चरणमा गयो। 100 रुपियाँको नोट चिनिया कम्पनीले छाप्दैछ। अब यो उत्तर चढावको बिचबाट
सुन्नु, म एकछिन रोकिहालेँ। जस्तै चुच्चे नक्साको कुरा गर्नुभयो, हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री चुच्चे नक्सा सार्वजनिक गरे, बालेन शाहले ग्रेटर नक्साकै आफ्नो अफिसमा कार्यालयमा राख्नु भएको छ होइन।
हो
तर यो चुच्चे नक्साको चाहिँ समाधान नगरिकन भारत भ्रमणलाई छोडेर चाहिँ हुन्छ नि, त्यहाँकोलाई निमन्त्रणा अहिलेसम्म आएको छैन, त्यो आउने हो कुरियन भएको त्यो सघाउनु अहिलेको के जानुपर्ने त।
अहिलेको त तय भएर भ्रमण पुरा पूर्व तयारी भएर परराष्ट्र मन्त्री जाने भएपछि उसले कार्ड फाले, आयो साउथ ब्लकबाट भ्रमणको लागि निम्ति आइसक्यो। चीन भ्रमण तय भएर परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, भारतीयहरूले भ्रमणको कार्ड फाले। यसलाई कसरी हेर्नुपर्छ भने भारतीय मानिसहरू अहिले पनि मान्छे बनेका छैनन्। सुन्नुहोस् न, मैले सकिहालेँ।
सुन्नु न, सुन्नु न,
त्यहाँ 800 वर्ष मुगलले उनीहरूलाई दास बनाए, 300 वर्ष इस्ट इन्डियन कम्पनीले। आखिर दासता त हो नि, दास त हो नि, मान्छे बनेका छैनन्। सारा संसार ऋषिमुनि सबै त यही भूभागमा छन्, यो भरतखण्ड हो। मैले तपाईँको कुरा कहाँनिर जोडेको भन्दाखेरि उहाँहरूले हाम्रो प्रगति उन्नति कुनै मित्र राष्ट्रसँग, खास गरिकन चीनसँग त सम्झौतै नहोस्, जाँदै नजाओस्, यो नेहरू डक्टेड हो।
नेपाललाई चाहिँ सुन्नु न, नेपाललाई चाहिँ भारतसँग सम्झौता गरेको हुन्छ नि, नजिकता बढाएको राम्रो कि अथवा चीनसँग त फाइदा?
सबैसँग समान दूरी, समान सम्झौता, हाम्रा चाहिँ पञ्चशीलको मान्यता छ। असंलग्न परराष्ट्र नीति यो हाम्रो चाहिँ धेरै ऋषिमुनिले पनि प्रयोग गर्नुभएको छ, महेन्द्रले पनि प्रयोग गर्नुभयो। महेन्द्र सरकारले सोभियत रसा जुन ढङ्गले अब 70को दशकमा 1970, 71, 72, 73को दशकमा दबदबा थियो, त्यो बेलामा अगाडि बढ्दै जाँदा महेन्द्र सरकारको परराष्ट्र नीति त्यो हो। त्यो बेलामा त नेहरू पनि एक ढङ्गले रसियन मार्कामा धेरै अब समस्या आएर उहाँले पनि असंलग्नै नीति लिनुभयो। जवाहरलाल नेहरू, उपप्रधान तथा गृहमन्त्री वल्लभभाइ पटेल अलिक उनीको राष्ट्रको लागि, लो ल्यान्डको लागि, समतल भूभाग जुन हामीले गुरु चाणक्यले मगधलाई राजधानी बनाएर जुन राज्य शासन गर्नुभएको थियो त्यतिलाई चाहिँ क्षेत्राधिकार मानेको थियो उनले। त्यो बेला पनि हामी नेपाल थियौँ, तर हामी पनि यसलाई समस्या ल्याउन खोजेका थियौँ, मर्ज गरौँ भनेर। ठिक छ त नेपालको नाम राखौँ, झन्डा चन्द्र सूर्य राखौँ। स्वयं यो त त्रिभुवन महेन्द्रहरूले छलफल गरेका छन्, युवराजा अधिराज हुनुहुन्थ्यो महेन्द्र। अब यहाँ हजुरहरूले के बुझिदिनु पर्यो भन्दाखेरि अहिलेको समस्या चाहिँ, यो जटिल समस्या चाहिँ हाम्रो चिनियाहरूसँग ठुलो हाम्रो मुद्दा छ। हामीले पारवहन सन्धि गरेका छौँ, हामीले ब्रिक्सको ठुलो सम्मेलन भयो, त्यसले परिणाम अमेरिकामा डोनाल्ड ट्रम्प आए, रिपब्लिकन धारा आयो, भनेको अलिकति परम्परावादी अमेरिका, ग्रेटर अमेरिका एगेन, महान अमेरिका एकपल्ट बनाऊ, हामी बाहेक सम्भव छैन।
आयो।
त्यहाँ सारा संसारले सहयोग गरे, पोपले, पादरीले, सायद कम्प्युटर सफ्टवेयरका कब्जा गरेकाहरू, एलन मस्कहरू सत्तामा आए, उनीहरू त सत्तामै आए। अब त्यो उपराष्ट्रपति जो आउनुभयो उहाँ त परम्परावादी क्रिस्चियनिटीको राजतन्त्र चाहनुहुन्छ। अमेरिकामा राजतन्त्रको मुद्दा चल्यो, परम्परावादी सोचको क्रिस्चियनिटीको। यी सबै अवयवलाई हेर्नुभयो भने हामी चीन जानु जरुरी छ। तपाईँको मुद्दा यहाँ थियो, जरुरी थियो कि थिएन? अहिले जटिल पर्यो। पहिला त इन्डियाले हामीलाई बोलाउनु, केपी ओलीलाई पुछ्दै पुछेन, कारण चाहिँ त्यो 100 रुपियाँको नोट चिनको ठेकेदार कम्पनीले छाप्ने त्यो उत्कृष्ट नोट बन्दैछ, त्यो चुचे नक्सासहित। अब त्यो अहिलेको अवस्थामा तय भइसकेको भ्रमणमा जानुपर्छ, इज्जत र प्रतिष्ठाको कुरा छ। अब बालेनको कुरा, ग्रेटर नेपालको कुरा गर्नुभयो।
हो।
अब उहाँले ग्रेटर नेपालको कुरा गर्दाखेरि जबसम्म कुनै पनि नेपाली बनाउँदोले, नेपाली नागरिकता बोकेको मानिसले पृथ्वीनारायण शाह र बहादुर शाहको नाम लिँदैन। अब यहाँ त द्रव्य शाह कस्तो हुनुहुन्थ्यो, उहाँले कति परचक्री गर्नुभयो, राम शाह कस्तो हुनुहुन्थ्यो, यिनलाई त के सम्झाउनु, यिनको पुर्खाले नै बुझेनन्। तर यिनलाई पृथ्वीनारायण शाह र बहादुर शाहको स्मरण छैन भने कहाँको ग्रेटर नेपाल? त कसैले सम्झाइदिएको हो नि, स्मरण संस्मरण गराइदिएको हो। त्यो साँझको 7:30तिर त्यस्तै त्यस्तै टाइममा उहाँको चाहिँ आउँछ स्ट्याटस मार्फत। जब पृथ्वीनारायण शाहको र बहादुर शाहको उहाँले तस्बिर छातीमा ट्याटो हान्नुहुन्न, उहाँले ग्रेटर नेपालको मुद्दा लिनु जरुरी छैन। हामी युएसएआइडी अन्तर्गतको एउटा चाहिँ युएसएआइडी कम्पेयर युवा मोर्चामा काम गरेका हामी कमान्डर नेपालीहरूले अब त्यस्तो कुराहरू गर्नु जरुरी छैन। हामी जस्तो मान्छेले बुझ्छौँ र आम नागरिकलाई बुझाउनु पर्दा कसैले स्मरण गराएको कुरा हो। अब मैले अहिले चाहिँ यो भारत भ्रमण उहाँहरूले जुन पासा फाल्नुभयो, पहिले फ्याँकिदिनुको भएको भए त गइरहेको हो नि त। सबै हाम्रो शासकहरूको हामीसँग सम्बन्ध त सबै अरू कुरो छ नि त, हाम्रो धेरै धार्मिक परम्परावादी धेरै पुरा अब सम्बन्ध त छोरी ज्वाइँकै सम्बन्ध छ नि। बहुसङ्ख्यक तराईवासीहरूले चाहिँ उतैबाट चाहिँ हाम्रो ज्वाइँ बन्नुहुन्छ, साला साली भान्जा भान्जी हामीहरूको हाम्रै परिवारमा छ। अब त्यो सम्बन्धलाई त हामी जीवित राख्नको लागि पनि हामी एक परिवार जस्तै गरेर जानी गरेका थियौँ, उहाँहरूले वास्तै गर्नु भएन। त्यो केपी कमरेडको धेरै कुराहरू त्यही मैले अघि जोडेँ नि। अब भ्रमण तय भइसक्यो, परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, त्यसलाई तोडमोड गरेर अब हुन त पश्चिमा मार्काको धारले आन्दोलन तय गर्दैन, किन हो त्यो? अब त्यहाँ चाहिँ केशरबहादुर विष्ट दाईहरूले आन्दोलन घोषणा गर्ने गरी आम्रपाली ब्याङ्क्वेटमा छलफल भएको थियो, त्यसमा चाहिँ उहाँको अब असहयोग देखियो।
हो,
त्यहाँ धेरै साथीहरू जस्तै राष्ट्रवादी धारै हो म भन्नुहुन्छ रमा दिदीहरू, अब त्यहाँ दुर्गा प्रसाईको पनि प्रतिनिधिहरू आउनु भएको थियो, उहाँ पनि आउने कुरा थियो, आउनु भएन।
मैले दुर्गा प्रसाईको यहाँ प्रश्न जोडिहालेँ ल।
हजुर,
यो मङ्सिरको 7 गते दुर्गा प्रसाईको पनि आन्दोलन है, एमालेको तर्फबाट पनि आन्दोलन छ। अब तपाईँ आफै पनि एक राष्ट्रवादी भन्नुहुन्छ होइन, घरिघरि चाहिँ राजावादी टाइपको स्ट्याटस पनि हाल्नुहुन्छ।
होइन, म त राष्ट्रवादी नै हो।
तपाईँको व्यक्तिगतले चाहिँ यो एमाले तर्फको आन्दोलनलाई समर्थन गर्छ कि दुर्गा प्रसाईको आन्दोलनलाई?
यो चाहिँ कस्तो भन्नुहुन्छ भने आन्दोलन अनिवार्य छ। अब हजुरको यो नेपालमा मात्रै होइन, विश्वभरि जागरण आएको छ। एउटा चाहिँ माओरी जातिको अस्तित्व, जल जमिन जङ्गल खनिज, एउटा 22 वर्षीय चेलीले विद्रोह गरिन् नि, अब त्यो विश्वव्यापी रूपमै आएछ। फ्रान्स, जर्मनी, सबै पश्चिमा, यो हाम्रो मुलुकमा पनि अब आन्दोलन हुन्छ। आन्दोलन परम्परा र इतिहास, धर्म, सभ्यता बचाउको लागि हुनुपर्छ, यो माग हो। त्यसलाई रोक्न, त्यसलाई करेक्सन गर्नलाई र स्वतन्त्र पार्टीहरू खडा भए, नत्र 60-65 सिटै हुन्थ्यो, राजेन्द्र लिङ्गदेनहरूकै हुन्थ्यो त्यो बेला। स्वतन्त्र पार्टी खडा नभए भए 50 सिट क्रस हुन्थ्यो। अब अहिले पनि त्यो ढाँचा खोजिरहेछ नेपाल भूमिले, तर त्यसलाई हाइज्याक गर्नलाई विस्तारवादीहरू र युद्धवादीहरू, विस्तारवादी धार, पश्चिमा धार, वीरेन्द्रको हत्याकाण्ड गर्ने हत्यारा धार, र कमसेकम यो तिमीहरूको सभ्यता जीवित रहो, तिमीहरूको भूभाग चाहिँ स्वाधीन र स्वतन्त्र रहँदै संसारलाई राम्रो हुन्छ भन्ने चिनिया ताओ र कन्फ्युसियसको पनि हो, पश्चिमा यहुदीहरूको पनि हो। फेरि यहाँ त तिनवटा सभ्यता छ खालि, हाम्रो त सनातन बोन, सनातन किराँत बौद्धनाथ, सनातन किराँत बोन र बौद्धनाथ तीन सभ्यता हो। उनीहरूको जेरुसलेमको पनि त्यही हो, यहुदी इस्लाम, इस्लाम इस्लाम यहुदी होइन। अब तपाईँको त्यो हाम्रोमा पनि सभ्यताको लडाइँ गराउन चाहिँ पश्चिमा चाहन्छ, तर स्वाधीन।
अनि मङ्सिर 7 गतेको आन्दोलनले यो जुन तपाईँले जति पनि यो व्याख्या गर्नुभयो, यो आन्दोलनसँग जोडिन्छ त?
अनि आन्दोलन यस्तो छ, आन्दोलनले केपी कमरेडलाई अप्ठ्यारोमा पार्ने र चीन भ्रमणलाई अवरुद्ध गर्ने, रोक्ने हो कि जस्तो कमरेड प्रचण्डले भन्नुभयो नि,
सत्तामा बसेकोले सुन्नु न, सत्तामा बसेको एमाले त सत्तामा छ नि अहिले, सडकमा आएर आन्दोलन गर्नु कतिको उचित छ त?
उहाँले त जागरण भन्नुभयो, जागरण गर्न पाइन्छ, तर हजार लाख करोड कहीँ वृक्षारोपण हो कि वृक्षारोपण सरसफाइ हो कि?
एक लाख उतार्छु भन्नुभएको छ।
सरकारले त सरसफाइ, वृक्षारोपण, जागरण समाजमा उहाँले सरकारले 100 दिन 200 दिनमा के काम गर्यो त्यसको कार्य प्रगतिलाई जागरण गर्ने, तर उहाँहरूले त आन्दोलन ब्लक गर्ने, आन्दोलन
ठ्याक्कै यहाँ सुन्नु न, ठ्याक्कै मङ्सिर 7 गते दुर्गा प्रसाईको आन्दोलन के दिने त्यो जागरण राख्नुपर्नेको कारण के त?
त्यो त आन्तरिक कलह, आन्तरिक कलह, आन्तरिक झैझगडा, अलिक निकृष्ट भाषामा भन्नुपर्दा गृहयुद्धको तयारी हो, गृहयुद्धको तयारी हो।
यहाँ त षड्यन्त्र देखिन्छ नि त।
त्यो कन्फ्रोन्टेसन र त्यो गृहयुद्धले सामाजिक हिंसामा लान्छ। हामी आफै, हामी नेपाली हामी आफ्नै कुरा काट्ने हो, आफ्नै दाजुभाइलाई हान्ने हो, दाइको कुरा भाइले नमान्ने हो, बाउले आमाको कुरा नमान्ने हो, हामी त समाप्त भइसकेका छौँ नि। अब यसको गृह कलहमा लगेर अन्तर्राष्ट्रिय स्तरका जस्तो भारतीय मार्ग प्रयोग गरेर किन अमेरिकन हवाई जहाजहरू नेपाल आइरहेछ, त्यो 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 चिजहरू स्मरण गर्नुपर्छ नेपालीले।
यो दुई होइन, दुई ठ्याक्कै आन्दोलन जुटेको छ नि त मङ्सिर 7 गते।
त्यो त गृहयुद्धको तयारी हो, आन्तरिक कलह घर्यासी द्वन्द्वको तयारी हो।
सुन्नु न, गिरुद्धको तयारी त्यो दिन सुन्नु न, त्यो दिन द्वन्द्व भयो भने यो अहिलेको सरकारले चाहिँ जिम्मा लिनुपर्छ पर्दैन?
अब त्यही एक्टिभ होला नि त। वीरेन्द्रको हत्याकाण्डमा जोडिएको प्रज्वल शमशेरको राणाको सेना छ नि, यो किनलक हारेको 1700 भन्दा बढी हामीले मारेको, जीवित 601 थियो त्यही पार्लियामेन्ट। अब यो धेरै व्याख्या भन्न जाउँ, त्यो किनलकले हारेको ब्रिटिस इस्ट इन्डियन कम्पनीको सेनाको त पैदल मार्ग बनिसक्यो नेपालमा, सिन्धुलीमा। त्यस्तो सेना पनि सक्रिय होला नि, सेना, पुलिस, प्रहरी, शस्त्र, यहाँ धेरै संरचना छ। त्यो संरचना सहितले चाह्यो भने मोडेल अब देख्यौँ नि हामीले, श्रीलङ्का देख्यौँ, धेरै चिज नजिक नजिक देख्यौँ नि हामीले, बङ्गलादेश देख्यौँ, बङ्गलादेश पनि देख्यौँ, पाकिस्तान क्रिकेटरलाई अहिले पनि उहाँलाई जेलै बन्दकै गर्नुभएको छ।
हो,
यो आसियान मुलुकमा देख्यौँ नि, त्यो आसपासको छिमेकीलाई हेर्दाखेरि यहाँ अब त्यस्तै धेरै मान्छे चाहिँदैन नि, धेरै मान्छे दुर्गा दाईले 20-50 हजार अनि यतै घारगुर राष्ट्रवादी राजावादी 20-50 हजार गरेर लाख मान्छे भयो भने उसले 50,000 ल्याइदिएला, 20-30 हजार, त्यसको बिचबाट चाहिँ उहाँहरूले खेल्छ।
अब हामी
यो एनजिओ आइएनजिओ मार्काको सबै नेपालमा हेर्नुहोस् त, अहिले 26 अर्ब हो कि खर्ब, अर्बमा होला सायद क्रिस्चियनले नेपालमा यो समाज कल्याणको लागि खर्च गर्ने रे। ल हेर्नुहोस् त, नेपालको समाज कल्याण गर्न क्रिस्चियनिटीले खर्च गर्ने, हाम्रो समाज कल्याण गर्ला, हाम्रो राई लिम्बू किराँत बोन बौद्धनाथको सभ्यतामा गर्ला? यी सारा यो के होइन, यो फर्जी हो।
यो डिप स्टेट प्रणालीकै हो, यो प्रोक्सी गभर्मेन्ट हो। यो पश्चिमा यो 6 महिनासम्म रहन्छ, अब यो धेरै पनि रहन्न, यो 6 महिनासम्म रहन्छ। त्यस बिचमा यहाँ जे जे गर्न सक्छन् उनीहरूले गर्छन्।
हस्, समय दिनुभयो आज होइन, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु, त्यसको लागि
नेपाली जनता चनाखो भएर आन्दोलन त जरुरी छ। दुर्गा दाईले उठाएको मुद्दा ठिक छ, मुद्दा ठिक छ, तर आन्दोलन हाइज्याक होला। राष्ट्रवादी भनिएका जो स्वयं राजाले यो नेपाली जाति र नेपाली भाषी एक भएर आऊ, मिलेर आऊ, म चिन्छु भन्नुभएको छ। अब उहाँहरूलाई बिर्सिसक्नुभयो। राजा स्वयंले चाहिँ यो पार्टीहरूलाई, दलहरूलाई, यो वादीहरूलाई बिर्सिसक्नुभयो। त्यस कारणले राजा राष्ट्रवादी हुन्, हामी राष्ट्रवादी बनौँ। राजाले दियो बालेको आन्दोलन हो झापाबाट। दुर्गा दाई यसो स्मरण गर्नुहोस्, हाइज्याक होला। धन्यवाद।
हस्।